भगवान, कत्रो बडा कर्कलो हो। तेल खान्न भनेर चाहिँ सानोले चाहिँ पुरा न्युट्रलमा लिएर हिँड्यो। त्यो छ भटमास होइन, यही भटमास लाउने हो।
केही नि भएको छैन।
अर्रे कटहर चाहिँ खाँदैछु है साथीहरू। कति चलेको त, ए आमा हो, ए आमा हो, धान त ए रा। पाप लाग्छ, सपना नपर्दैछ अब तपाईँहरूले। भोटे र भोटेनीको जोडी। सानो छ खेत, सानो छ बारी, सानै छ जहान। हेलो नमस्ते, गुड मर्निङ फ्रम गोर्खा होइन। म चाहिँ बिहान बिहानै चाउचाउको साथमा उपस्थित भइसकेको छु। अहिले चाहिँ खाजा खाएर हामी खेतमा जान लाग्यो। फेरि एकै बिहान बिहानै यस्तो चर्को घाम लाग्न लागिरहेको होइन। हामी बुढाबुढी चाहिँ खेतमा जानु भनेर तयारी गर्दै हौँ। भटमास लाउनु पनि छ, फेरि तल गहिरातिर यसो आली लाउनु पनि छ नि त, त्यही भएर चाहिँ जाऊँ कि भनेर खोजेको। मैले चाउचाउ खाँदै थिएँ अनि टक्कै लगाएर अब यहीँबाट चाहिँ टक्क भिडियो स्टार्ट गरेर जानु पऱ्यो भनेर चाहिँ खोजेँ, गर्न खोजेँ। नानीको बिदा छ होइन, भोलिबाट इक्जाम छ।
नपढ बसिरहु।
उसलाई बालै फरेर हेलो गुड मर्निङ हाई भने खोइ।
हेलो।
खोइ हाई भने।
हाई।
त्यसरी बोल्ने, कसरी बोल्ने? कस्तो हेलो नमस्ते खै भन्दै भन्दैन राक्षस त नि। सो हजुरहरू हेर्दै गर्नु होला है। अब हामी चाहिँ खेतमा जान्छौँ, तिमी घर बस्ने हस्। घर बसेर पढ्ने नपढ्ने?
घरमा बस्ने हो भने बसिरहन्छ, पढ भन्नु पर्दैन।
घर पढ्ने नपढ्ने? पढ्ने, टक्क लाएर पढेर बस्ने, हामी खाना खान आउँछस्। हस्। भोटे र भोटेनीको जोडी लाई चाहिँ साथीहरूले सोधिराख्नु भएको थियो कि होइन, तपाईँको चाहिँ खेतमा जानलाई चाहिँ कति टाइम लाग्छ भनेर। यदि सरासरी हिँडेर एक्लै आफू एक्लै जाने हो भने 15 मिनटमा पुगिन्छ होइन। साथीसँग गफ गाफ भुल्दै बस्दै जाने हो भने त 1 घन्टा पनि लगाइदिइहाल्छ, अब आधी घन्टा पनि लगाइदिन्छ। तर एकदम ऊ भनेको 10 देखि 15 मिनटसम्म चाहिँ पुगिन्छ खेतमा है। त्यहाँबाट बाइकमा त त्यही अनुसारको टाइम भइहाल्छ। अब त्यो त तपाईँहरूलाई सबैलाई थाहा छैन। अब हिँडेर त्यति मिनटसम्म पुग्ने, अब बाटो चाहिँ बाइकमा कति कति मिनटमा पुग्ने भनेर। अहिले चाहिँ हामी बाइकमा जानु लागेको है। हिँड्नलाई एक्सर्साइज गर्न हुन्थ्यो, के गर्नु, बोसो घट्छ भनेर नगरेको, एक्सर्साइज नगरेको भन्नु पर्यो। अब मेरो बुढा त पुरै अब यहाँ बसी त न्युट्रलमा जाने हो नि त होइन। न्युट्रलमा किन गएको सानो? तेल खर्च भनेर किन हो?
स्टार्ट भएको छैन र? स्टार्ट छ कि छैन र?
स्टार्ट त छैन क्या।
स्टार्ट नभए त्यसै तेल खान्छ।
अनि त्यही तेल खान्न भनेर चाहिँ सानोले चाहिँ पुरा न्युट्रलमा लिएर हिँड्यो यो ऊ चाहिँ ठाउँहरू चाहिँ। अनि त्यहाँदेखि उता ठ्याक्कै लास्ट स्टपसम्म चाहिँ ऊ न्युट्रलै हो क्या। अझै भएन भने त्यसबाट यस्तो धकाल्नुपर्छ। अब हाम्रो चाहिँ आधी बाटो भइसक्यो साथीहरू होइन। मैले तपाईँहरूलाई बाइकमा चाहिँ लोकेसन देखाएँ कि हाम्रो बाटो चाहिँ मैले पुरा पहिल्यैदेखि नै चाहिँ गरिनँ, किन भन्दाखेरि चाहिँ त्यहाँ अलिक अप्ठ्यारै छ ठाउँ मोबाइल समाउनलाई पनि। यहाँ चाहिँ अलिक सजिलै थियो कि अब 55 सेकेन्ड, लगभग 1 मिनटमा हामी आइपुग्यौँ भन्दाखेरि हामीलाई त्यही 5 मिनट पनि लाग्दैन रहेछ होइन खेतमा आइपुग्दा भने त सानो बाइकमा आउनलाई। अब आइपुग्नु लागिसक्यो नि त धेरै होइन बाटो। यति त हो नि, पुरै रोड खोलेर होइन मकै लैजाने बेला भएको छ, पानी आएर खोलेर बेसरी फेरि मूल फुट्ने पानी आएको छैन, यसो बाटो चिप्ल्याउने पानी मात्रै हो आएको नै, राम्रोसँग पानी नै नआएको। आया अरूले रोपाइँ गरिसक्यो, हामी भर्खर आजदेखि टक्क बुढाबुढी गएर आली लाउने हो। आली लाएर अनि त्यहाँ पसपेरी लाएर भटमास लाउने हो है। आज त गएर टन्नै काम छ। भात चाहिँ हामीले लिएर आएनौँ, घरमै गएर खाने हो, किनभने दिउँसो घाम लाग्छ लगाइरहेछ होइन। यो बाटो चाहिँ ठिकै छ कि, अनि अलि तल ओह्रालो चाहिँ अलि चिप्लो हुन्छ क्या, त्यो बाटो चाहिँ अलिक चिप्लो हुन्छ, खतरा चिप्लिन्छ नि त्यहाँ त फेरि। ए पहिले पोहोर यो वरिपरि छेउछाउमा नि कति च्याउ उम्रिएको थियो, यसपालि त छैन, केही छैन। पानी राम्रोसँग आए भए पो च्याउ उम्रिने, पानी राम्रोसँगै आउँदैन। ओ यस्तो छ बाटो, यस्तो छ। अब यहाँनिर यो ओह्रालोहरू छ, सिलिलिलिली चिप्लिएर जस्तो छ। हल्का पानी आयो भने त झन् डेन्जर हुन्थ्यो, डेन्जर। अब क्यामेरा हल्लिरह होला होइन साथीहरू।
कोप्रो छैन के, अनि कोप्रो किन्नु भनेर भनेको प्लानिङ त गर्दै हो कि यहाँ के के हो, के के हो, के के भइरह, के के भइरह। त्यो अब म एकैचोटि पछि गरिहाल्छु, तर कोप्रो किन्नु पाएको भए दामी हुन्थ्यो। मोबाइल स्ट्यान्ड, मोबाइल हाल्नलाई अगाडि हेलमेट हाल्नलाई स्ट्यान्ड किनेको कि त्यो हेलमेट हाल्ने हुन्छ नि, त्यो त कामै पो नलाग्दो रहेछ त। हाम्रोमा त उनी गरेन, कामै लागेन। सुन्न सक्नुहुन्छ बिहान बिहानै चराहरूको आवाज। कता कराउँदै कराउँदैन त, कति मनमोहक छ भनेर भन्छु भनेको त चरै कराउँदैन। है ते लौ नि, बाटो त फेरि हो नि। फाइनली आइपुग्यो खेत। अब यहाँनिर चाहिँ चलेन भने चाहिँ मलाई हाल्न बिर्सेछ। थुक्का गयो गयो, अहिले चाहिँ गयो। ऊ गर्न ऊ भएर भने चाहिँ यसरी धकेल्न पर्छ क्या यहाँनिर चाहिँ, तर अहिले चाहिँ सररै गयो। मलै हाल्न बिर्सेछ। लो मार्यो, लो मार्यो, लो मार्यो। मकै भाँचे बाबा एकै बिहान जाने। लौ न नि, यति त रोपि नि सकेछ भने ओहो, हामी कहिले रोप्न पाउने होला त बाबै? चिसो छ क्या हिजो ला होला। आमा चिसो रहेछ। ओहो, यो बाटो त जानु भएन। आमा कति चाँडो रोपेको त। यता मकै हर्रै छ, यो साँझमा रोपिसक्यो, हाम्रो त्यो गति छ। ए आमा ल देख्न सक्नुहुन्छ हाम्रो बिउ चाहिँ होइन, त्यो चाहिँ गइरहला भनेर लाएको बिउ हो कि राखेको बिउ। मल हालेको कालो भएको छ है। यसलाई मल हाल्न भनेर ल्याउँछु भनेको त कस्तो बिर्सेछ दिमागै भने। अहिले चाहिँ यति यति मलाई देखाएको छ। अनि ऊ त्यो आधी टुक्रा हो हाम्रो है, पुग्दैन भनेर, बिउ पुग्दैन भनेर अझै हामीले घरमा पनि राखेको छौँ कि एक पोकाको बिउ। ठुल्ठुलो त ठुल्ठुलो भइसक्यो रहेछ, यत्रो यत्रो भइसक्यो रहेछ। रहन चाहिँ देख्न सक्नुहुन्छ है, यत्रो यत्रो त भइसक्यो रहेछ क्या। यो नि यत्रो यत्रो भइसक्यो रहेछ के रोप्ने हो भने बेला हुन लागिसक्यो रहेछ यो पनि। यो यति चाहिँ ऊ त्यो बाँकी भएको अहिले अहिले लाउने तिनवटा घरहरूलाई पुऱ्याउनु भनेर उ गरेको राखेको, लगभग पुग्छ पनि होला। अस्ति नै त पातलो देखाएको थियो, तल त ठिकै देख्यो हौ सानो। देख्न सक्नुहुन्छ यही रहेको छ भटमास होइन, यही भटमास लाउने हो यसपालि चाहिँ। नयाँ यो खेतमा चाहिँ यो भटमास लगाएर चाहिँ नयाँ अनुभव गर्दैछौँ क्या हामीले। देख्न सक्नुहुन्छ कस्तो हुन्छ अहिलेसम्म मलाई थाहा नै छैन। मैले जन्मेदेखिको, मैले थाहा पाएदेखिको अहिलेसम्म मैले लगानी छैन भनौँ न होइन। पहिले त नसक्ने बेला भइहाल्यो भइहाल्यो होइन। हाम्रो मम्मी बाबाहरूको पालामा पनि मैले अहिलेसम्म नि देखेको पनि थिएन होइन, लगाउनु चलन नि थिएन। यतातिर चाहिँ पहिल्यैदेखि लाउनुहुन्थ्यो अरे, तर पछि पछि चाहिँ छोड्नु भयो अरे। अनि न्यू स्टार्टिङ चाहिँ म गर्दैछु यसपालिबाट होइन। सानो यो कुन काला, यो कालाबाट लाउने कि यो कालाबाट लाउने? यो कालामा त हुन्न होला। हँ, योबाट ऊ त्यो ठुलो कालाबाट हो। मेरो घरको मुली हो नि त, हाम्रो घरको मुली हो नि त उयो नै। सोच्नुपर्छ, सबै थोक सोधेर लाउनुपर्छ। उहीलाई हो सोध्ने सबैजनाले। कसो गर्ने बाबा, ओइ विकल त कहाँ जान हो, के गर्न हो, कतै जानु पऱ्यो भने होइन। मम्मीले ओइ विकल यो के गर्ने, उसो के गर्ने, म पनि ओ सानो यो गरौँ यो नगरौँ सोध्ने क्या, घरको मुली उयो हो। मलाई भ्यागुता गरेर पानी पर्छ क्या हो। मैले चाहिँ ल स्टार्ट गरेँ है। दुई दुईवटा लगाइदियो भन्नुभएको थियो कि।
नराम्रो रहेछ, सुरुमै नराम्रो आयो भाइ। यो भटमास लगाइसके पछाडि चाहिँ पानी पर्नुहुन्न भनेर भन्छ, खोइ फेरि बा पानी पऱ्यो भने के गर्ने होला है, खतम पो हुन्छ त। कति घारी छ यो बनमासाको, ठुलो बनमासाको ऊ के। भ्याइ भटमास लाएर भ्याइ सबैतिर होइन। भटमास यति मात्रै उब्रिरहेको म तपाईँहरूलाई देखाउन चाहन्छु, यति मात्र उब्रिरहेको त्यत्रो भटमासमा हुन्छ कि हुन्न, अब नयाँ अनुभव मात्रै हो होइन। बुढोले तल आलि लाउँदै हुनुहुन्छ, अब म पनि त्यहीँ जान्छु। कस्तो घाम लागेको हो, 8 नै बजे होइन, कस्तो रे घाम लाग्यो भने क्या अप्ठ्यारो छ, तिमीले सक्दैन होला भनिरहनु भयो बुढाले चाहिँ। अब हेरौँ, लाउनु त लाउनु पर्छ, बुढा एक्लै हुन्छ फेरि, म के गरेर बसिरहने है। खनिदिने लैसकेर बुढाबुढीको काम सुरु भयो।
खै खै भने
त्यस्तो खन्ने हो।
यसो
झारमा नि कस्तो जारे झार। के गर्नु यस्तै छ। आहा नि घामले नि मान्छे कुन त कालो झन् टिलिक्कै टल्किहाल्यो। अब हामी किसानीको जीवनमा के भन्छ अरे, के पहिले हामीले 5 कक्षामा पढ्थ्यौँ नि, आया हो सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान भन्थ्यौँ नि, सेम त्यस्तै छ। आलि चाहिँ मैले यो खेतमा चाहिँ वरिदेखि फर्स्ट टाइम लगाएको है साथीहरू। कस्तो भएको छ मैले आलि लगाएको, बुढालाई त मन पऱ्यो भनेपछि तपाईँहरूलाई नि पक्कै नि मन पऱ्यो होला। बुढाले चाहिँ त्यहाँ दुलो टाल्दा त्यो नाम के भन्छ भङ्गर बनायो नि त गौँडाले, सब त्यो टाल्दा ठिक। हाम्रो चाहिँ यहाँ चाहिँ यत्रो पुन्टुङ्गे काँक्रो फले है, यो चाहिँ घर गएर अचार बनाएर खाने भन्नुभएको सानोले। अरे बाबा कस्तो खालको काँक्रो हो रे यो। ओहो त्यता त चटटै गयो त। अब चाहिँ हामी घर जान तयार भएको कि होइन, अब भोलि नै आउनु परिहाल्यो।
आज मात्रै भ्याइएन, खतरा भोक लाग्यो क्या, बेसरी नै भोक लाग्यो। त्यही भएर चाहिँ आज सट्ठ लाएर गइन्छ घर, गएर काँक्रो अचार बनाएर खाने भन्छ। काटिदिने मेरो काम हो, साथ दिने तपाईँको काम हो है, खाने मेरो काम हो। खतरै भोक लाग्न नि। अब हामी घर जान्छौँ है साथीहरू, घर। यहाँ पिम्पल आएर यस्तो भयो भने भनेर कस्तो दुख्यो भने। देख्न सक्नुहुन्छ यहाँ रहेको छ करेला र भेडी होइन। बनाउनु त खुट्टाको सुप नि बनाएको कि, खसीको खुट्टाको सुप, तर म चाहिँ पहिले करेला र भेडी खाने। अनि यहाँ छ काँक्रो, देख्न सक्नुहुन्छ जडेम जडेम लाएर। अलि यस्तो गर्नु पर्यो क्या, देख्दै देखेन। मेरो छोरीले त भात खाइसकेछ यार, मलाई पर्खिँदै नपर्खिकन। तपाईँले खाने जस्तो पो रहेछ त।
कस्तो र?
तितो न तितो।
अहिले खानु नुन नला।
मलाई पनि त्यस्तो फिल भयो।
हो।
करेला छ, भेडी छ होइन, बोडी छ, फेरि सिमी बोडी छ। ल मोल्नु त हातले। हाल्नु रहेछ बोल्दिनँ। मैले छोपालेको करेला भेडी बेसरी मनपर्ने हो नि त होइन, अनि मिठो त मिठो छ, तर छोप हाल्नु पाउँदा दामी हुन्थ्यो। तपाईँहरूलाई पनि कतिको मनपर्छ है करेला भेडी? मलाई चाहिँ बडो मनपर्छ। खान नपाएर कुरो गरेर होइन।
फेरि बारीतिर जाँदैछु कि म बारीतिर नगएको लगभग कति भइसक्यो क्या, थुप्रै भइसक्यो है। अनि मैले बारीतिर गएको भए हजुरहरूलाई देखाउने पनि थिएँ होइन। मकै पनि त्यो पोली खाने भइसकेको रहेछ, मलाई थाहा थिएन क्या। मकै त म त अझै पनि उनै होला के अरे, अब धेरै ठुलो घोकै हाले छैन होला भन्ने लागिरहेको थियो। तर मकै पनि यता उता ठुल्ठुलो भइसकेको रहेछ, म भर्खर पो देख्दैछु उतिर पनि। अहिले चाहिँ यतातिरै मकै पात लास्ने बेला भयो, हुन लाग्ने बेला भइसकेको रहेछ। हामी चाहिँ जाँदैछौँ मकै घारी यत्रो यत्रो मकैको बोट, मकै घोका यत्रो यत्रो भइसकेको रहेछ। म त यत्रै छ होला नि सोचिरहेको थिएँ।
यो दुईटा देउतालाई बाँध्नु भयो,
हिजो
यो तिनवटा देउतालाई बाँधिदिनु भयो। कति मन भएको ए, अब त बेला भइहाल्यो नि। सानो बाबुले चाहिँ हर्रे भुइँ कटहर काट्दै हिँड्नु भएको कि उहाँ ऊ यसरी देखाउँछ सानो बाबु, अरूले पहेँलो भुइँ कटहर देखाउँछ, हामी चाहिँ हर्रे
हाम्रो गाउँमा पाउने हर्रे हो नि त।
हर्रे भुइँ कटहर यो चाहिँ।
ल काट काटी कता जाने हो?
ल
गेट नकाटी के आउँछ
के लाउने हो र त्यो?
खाने
यो काँचै खाने?
बासा होइन
ओइ काँचै खाने कि?
कसरी काट्ने हो र काट्नु
ल
मेवा काटे जस्तो काट्ने सर्लक सर्लक।
ल काट्नु, ल तान्नु। यो हर्रे कटहर खाएर हो,
म ताख्नै आउँदैन त, अनि ताख्न आउने भए
कस्तो मान्छे मैले त
म झन् सक्दिनँ कि साह्रो
ताख्न पाए त सर्छु होला यति त।
यो हर्रे कटहर खाने आमा, हामी त बहादुरै हो त।
तल बारीमा लगेर खाने।
मिठो हुन्छ त हर्रे कटहर
खै दाइले टिप टिप भनेको
केही नि भाषा छैन, जुङ्गा त केही नि गना होइन।
टिप गिटी भनेको टिप्दै आउनु।
यसरी त। ल
बाँदरहरू गयो कराएको त।
यो कुकुर त
भोटे र पुन्टे कहाँ गयो? पुन्टे पछि पछि पुन्टे नि आयो। लो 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 लो। ए रामा,
त्यो अड्किन त हँसियो भने चिप्लो छ यत्राको नि। अनि खाऊ त।
गुल्लो त पछि
खै सानो टुक्रा काट्नु त विचार गरौँ।
गुल्लै खा।
यो त मासुपति खाँदा मिठो हुन्थ्यो।
मिठो।
अलि अलि
मिठो त मिठो
कता कता बस्यो।
तपाईँहरूले नि यसरी हर्रे कटहर कसैले खानु भएको त भने के? पाक्दै नपाकेको कटहर
नपाउनेले केरा पाएको बोक्रो शुद्ध खाएको कहिले देखेको छैन पाएन अनि के त।
वर्षपछि त खाएन खान त खा फेरि अलि अलि भने पनि।
मिठै भयो।
मिठो त मिठै होइन।
पुन्टु हेलो पुन्टु पुन्टु पुन्टु।
खानु भयो।
केरा पायो त।
मान्छे चिउलीले पनि फेरि यही त ल्याउला ठाउँ छ।
ल
लाउनु खानु न यत्रो विधि र
खानु खानु।
गुली आएको
गुल्लो त गुल्लै
गुल्ली
हर्रे हर्रे कटहर चाहिँ खाँदैछु है साथीहरू।
नुन र खोर्सानी लानु पाइरहेको हुन्छ।
साँधेर खानु ठिक हुने रहेछ।
ल
अरूले भन्दा हामीले छिटो खान्छ खाजान पाए त।
ल
जुन सानो बाबु बुझो
ल
औषधि हुन्छ क्या,
घामको गर्मीको हो क्या
घाम गर्मीको औषधि हो।
खानु भयो।
ऊ उहाँ मलाई त ल भने ओहो त्यो हो क्या होइन है। कटहर भुइँ कटहर खोजी खोजी खान्छ अनि
मान्छेले किनी किनी खान्छ रात पारेर।
यो उतिर चाहिँ यो चिप्लै छ झन्।
दबाई हो क्या
ओहो है साथीहरू, ओहो त्यो झ्याइगुरी बाँचाइसकेँ होइन।
होइन गर्मीको त यो हो नि त खास त।
बस्यो काकी उतै जाने घाँस खानु। पछाडि देख्न सक्नुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ होइन। म चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्येक बारी बारी देखाउँछु क्या, हाम्रो बारी बारी चाहिँ है। अनि यहाँ चाहिँ सेतो मकै हो नि त लगाएको। सेतो मकै पनि यत्रो यत्रो भइसकेको रहेछ होइन। यो सेतो मकै हो होइन। यहाँ घाँस काने पनि यत्रो यत्रो भइसकेको रहेछ।
परेहरू म तोकिदिनु हो कि
यो यता हाम्रो ठुलो मम्मीहरूको
यो झ्याल सेपिलो क्या ठाउँ यहाँ चाहिँ। यता नि यत्रो यत्रो भइसक्यो रहेछ मकै त्यहाँनिर लगाएर। ओहो घैयाबारीमा त घैया यत्रो यत्रो भइसक्यो रहेछ। म चाहिँ थुप्रै भएको थियो कि नआएको, आज आउँदैछु। कता उतापट्टि पुर्याउनु भएको?
उताबाट गर्दै आउने,
उताबाट गर्दै आउने हो।
यता कता उल्टी गर्छ त नि।
मोल हालिदिनुपर्छ, मोल हालेपछि राते राते लाग्यो भने मोल हाल्यो भने फिरिन्छ।
खै त
वाइ ल मारे मारे मारे, वाइ वाइ नजाने फेरि वो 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 यही काम बढी गर्न त आएको हो। बच्छिम है साथीहरू, खोइ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यही धानबारी बिच बिचमा चाहिँ झार खल्ने हो होइन। ला धेरै चलेपछि त्यस्तै हो। कति चलेको त, ए आमा हो, ए आमा हो, धान त ए रामा हो। वाइ भोटे ए भगवान्, यो कर्कलोको बोट कत्रो कत्रो भए हो, कहाँ जान्ला होला। ए यो पिँडालु अर्थात् पिँडालुको बोटलाई चाहिँ कर्कलो भन्छ नि है साथीहरू। देख्न सक्नुहुन्छ पछाडि कति ठुल्ठुलो, मभन्दा पनि ठुल्ठुलो छ क्या। म बिचमा जान्छु देख्दै देख्दैन क्या मलाई। मङ्गलबार पिँडालु बारीमा नजानु भन्छ, तर म चाहिँ गइदिएँ है। ल ल अब यहाँ अब आएर केहीले छोपेर लुकेर बस्यो भने केहीले नदेख्दैन। मभन्दा पनि ठुलो छ यहाँमा यो कर्कलो त कत्रो भयो यो। ए रामा हो, कत्रो कत्रो भएको हेर्नु न, देख्न सक्नुहुन्छ। यस्तो चाहिँ खानेवाला हो होइन। कत्रो कत्रो भएको त यो कर्कलो। ए राम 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 राम, आमा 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 आमा, कत्रो कत्रो भएको त। ओहो पानी परेर यहीँ बस्यो भने नि ए काइताले छेकिने ठाउँ भएको है। हेरेर देख्न सक्नुहुन्छ वरिपरि सबै कर्कलो बोट कत्रो कत्रो छ भनेर है देख्न सक्नुहुन्छ। यता पछाडि पनि अनि यता पछाडि पनि है। अब यता झन् भइहाल्यो, मभन्दा पनि ठुलो छ यो, मेरो बुढोभन्दा पनि ठुलो छ यो कर्कलो बोट। निक्लिनु पर्यो। देख्न सक्नुहुन्छ यो बदमबारी हो होइन। बदमबारीमा गन्धेघारी पुरै भइसकेछ। ऊ त्यता त्यता बदम देख्न सक्नुहुन्छ। अनि यहाँ बोडीको यो बेसार भइहाल्यो, बेसारमा अरू झारै नै बढी छ, देख्न सक्नुहुन्छ बदम। यो चाहिँ बदम हो होइन। अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ तिन पानी कोदोको बिउ हो राखेको, त्यो चाहिँ त्यत्रो भइसक्यो रहेछ क्या। त्यहाँ चाहिँ यता बाँदरले बसेकै गर्थ्यो, पुरै छङ्गै बनाएर दाउरा काटिदिएको त काइता भयो। ओहो यो चाहिँ यसपालि सारेको दबदके रुख, मम्मीले सार्नु भएको यत्रो यत्रो भएर पलाइसक्यो रहेछ। यहाँ देख्न सक्नुहुन्छ दबदबेको रुख। मैले काँक्राहरू सारेको थिएँ कि काँक्राहरू कता कता सऱ्यो कि सरेन है। ऊ यहाँनिर छ छन त बोट, ए सरे रहेछ है, देख्न सक्नुहुन्छ। मकैको हालत, यो बाँदरको बार भनेर लगाएको मकै चाहिँ यत्रो यत्रो घोकालेर चाहिँ उता चाहिँ ठुलै घोका भएर रहेछ है।
यतातिर बाँदरले देख्नु भएको रहेनछ अलिअलि सानसानो बार सानसानो घोका भनेर नदेखायो के हो यो यस्तो, यो बाँदरको बार भनेर मात्रै हालिदियो हो क्या हामीले, अरू केही होइन। खानु पाउँला भन्ने आशै छैन यहाँ चाहिँ। कोदोको बिउ चाहिँ यत्रो यत्रो भइसकेर चाहिँ हाम्रो चाहिँ। अनि कर्कलो त नि देख्न सक्नुहुन्छ कत्रो कत्रो भएको है, पुरै यस्तो छ। अनि यसको डाँठहरू हेर्नु न, पिँडालु चाहिँ कस्तो हुन्छ थाहा छैन, हेर्नु न यो डाँठहरू कत्रो कत्रो हो क्या। ए भित्रभित्र डाँठ कत्रो कत्रो हो। ए आमा हो यो कर्कलोको त, ओ हो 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 मऱ्यो। अब यहाँ कर्कलो खानु मन लागेर टिप्नु पऱ्यो भने कसरी टिप्ने त, सबै यस्तो घारी छ। ए भगवान् कत्रो बडा कर्कलो हो भन्नु पऱ्यो म पनि। देख्न सक्नुहुन्छ यसरी लुक्यो भने नि देख्दैन। मसिनो झारु खानलाई चाहिँ झ्याउ लाग्यो होइन। अब म चाहिँ लु मकैको पातले यस्तो यस्तो ठाडो मकैहरू के भनौँ न होइन, यो उ नगरेको घोका नहालेको मकैहरू घाँस काट्नु पऱ्यो टक्क लाएर होइन। यस्तो मकैहरू टन्नै छ कि हाम्रो बारीमा चाहिँ काटे छैन अरे, मम्मीले अझै काट्नु छैन अरे, अब भ्याउँदा नि नभ्याउला। अब म चाहिँ काटेर एक भारे निकाल्नु पऱ्यो। मलाई त हाते काम त लास्टै झ्याउ लाग्छ नि त। हे तेरिका झारु खोलिरहनु त मलाई त एकदम अल्छी लाग्छ, एउटै ठाउँमा कोचो कोचो। मलाई अलिक बलको काम भनौँ न, जता पाएँ यस्तो हिँडिरहने काम चाहिँ जाँगर लाग्छ। यो हाते काम एकै ठाउँमा कुचु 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 गरेर त लास्टै झ्याउ लाग्छ भने मलाई त। मकै हेर्नु न, मकैको पारा क्या हो यस्तो, यो के हो मकै, यो मकैहरू सबै बाँदरकै आरा हो आरा चाहिँ। फालिदिनु। मुखै पुचल पुचल। हारो मम्मीको भारी यानि कि दुई मुठा घाँस चाहिँ फुस्क्यो अरे, दुई मुठा चार मुठै छ क्या। कसरी हाल्नु भएको थियो त नि भारी? मेरो भारी चाहिँ देख्न सक्नुहुन्छ यति छ, धेरै छैन। भनेपछि आजको तरकारी माछा हो। लु यो माछा सबै खाइभ्याउँछ त, फ्राई गरेर पकाउने हो। ल आजको तरकारी चाहिँ माछा रे साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ बेच्न लिएर आएको माछा है, यो चाहिँ हाम्रो लोकल माछा होइन। म चाहिँ टक्क लाएर घर आइपुगेँ होइन। बुढाले चटपट बनाएर रहेछ, उसलाई मात्रै, ऊ र नानीलाई मात्रै, कोइलाई बनाएर रहन्छ, भ्याइदिएछ भने।
नानीलाई पनि बनाएन मैले,
कसलाई बनायो त?
त्यत्तिकै राखिरह नानी उठेर आएर आफै खा।
हो भने हामीलाई चाहिँ नराखिदिएको पापीहरू, पाप लाग्छ। सपना नराख्दै छ अब तपाईँहरूले।
ए नानी त बसिरह
सपना उता बिरामी मान्छे खानु हुँदैन अमिलो पिरो, जति खानु हिजो खायो। सो अब आज चाहिँ अब बिदा हुन पर्यो होइन। हजुरहरू जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस्। आजको दिन चाहिँ म हजुरहरूलाई चाहिँ डे आउट देखाइसकेको छु, बिहानदेखिको काम बेलुकासम्मको। अब टक्क लगाएर भिडियो एडिट गर्नुपर्छ भन्दै बिदा भयो। हस् त, नमस्ते, बाई बाई।